अहिले साल्पा विकास ब्याङ्कको आइपिओ खुलिरहेछ र यो चाहिँ हामीले पुस 20 गतेसम्म भर्न मिल्छ। नेपाल राष्ट्र ब्याङ्कले त नयाँ ब्याङ्कहरू खोल्नलाई लाइसेन्सै दिँदैन, भनेपछि यसको आइपिओ कसरी आयो त भन्ने जस्तो धेरैलाई लाग्न सक्छ। यो चाहिँ कस्तो हो भने यो पुरानो ब्याङ्क हो। 2013मै यसले ख वर्गको इजाजत प्राप्त गरेर, लाइसेन्स प्राप्त गरेर आफ्नो अपरेसनहरू सुरु गरिसकेको छ, गरिरहेछ र अहिले सबै प्रक्रियाहरू पुरा गरेर बल्ल चाहिँ आइपिओमा आएको। यो सँगसँगै नेपालमा 17वटा विकास ब्याङ्कहरू जे जति थिए त्यो सबै नै आइपिओमा आइसकेको छ। अब फर्दर आउन बाँकी कुनै पनि छैन। सालोपा विकास ब्याङ्क चाहिँ खोटाङ जिल्लामा आधारित ब्याङ्क हो। यसको हेड अफिस र 6वटा ब्रान्च अफिसहरू त्यही नै रहेको छ। सो यो कम्पनीले भविष्यमा कस्तो गर्ला भन्नको लागि चाहिँ खोटाङ जिल्लाकै इकोनोमीमा भर पर्ने भयो, पुरै नेपालको इकोनोमी भन्दा पनि। र अब लगानी गर्नको लागि त सर्ट टर्ममा आइपिओ गेन भइ नै हाल्छ, तर लङ टर्मको लागि इन्भेस्टिङ गर्ने हो भने चाहिँ अब यसको रेटिङ पनि राम्रो छैन, बी प्लस भनेको यसले हाई रिस्क जनाउँछ र अघि मैले भनेको जस्तै यो चाहिँ अलिकति रिजनलमा मात्रै सीमित भएर यसको लिमिटेसनहरू पनि छन्।